तर अहिलेको हिंसात्मक शैलीले त व्यवसायी ध्वस्त भए, रोजगारी गुम्यो, लगानी पलायन भयो र अन्ततः राज्यले पाउने कर समेत हरायो। यसरी हेर्दा अनियमितता सच्याउने नाममा गरिएको हिंसाले उल्टै राज्यलाई नै आर्थिक घाटा डोर्याएको छ। अहिले व्यवसायीहरू अत्यन्तै निराश छन्। ऋण लिएर व्यवसाय गरेका उद्यमीहरूको व्यवसाय जल्दा वा ध्वस्त हुँदा उनीहरू तत्काल किस्ता तिर्न असमर्थ छन्। यसले केवल व्यक्तिगत स्तरमै होइन, वित्तीय प्रणालीमा समेत संकट निम्त्याउन सक्छ। बैंकिङ क्षेत्रमा असुरक्षा बढ्दा प्रणालीगत जोखिम बढ्ने खतरा छ। यस्तो अवस्थामा राज्यको कर्तव्य भनेको प्रभावित व्यवसायीहरूको पहिचान गरेर तुरुन्त राहत दिनु, कर्जा पुनर्संरचना वा किस्ता स्थगन जस्ता उपाय लागू गर्नु र केही अवधिसम्म कर सुविधा वा प्रोत्साहन दिनुपर्छ। विश्वका धेरै मुलुकहरूले संकट पश्चात उद्योगलाई यसरी पुनर्जीवित गरेको छन्। नेपालले पनि यही बाटो अवलम्बन गर्नुपर्छ। राज्यले यदि यस विषयलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सकेन भने दीर्घकालीन असरहरू अझै गहिरा हुनेछन्। रोजगारी संकुचनले बेरोजगारी दर तीव्र गतिमा बढ्नेछ, जसको परिणाम सामाजिक असन्तोषमा देखिनेछ। भित्रको पुँजी पलायन तीव्र भएमा नेपालमा व्यावसायिक विश्वास गुम्नेछ, विदेशी लगानी झन टाढा पर्नेछ। यो सब एकै पटक हुन थालेमा नेपालको अर्थतन्त्र केवल आन्तरिक उपभोगमा मात्र सीमित हुनेछ, उत्पादन र निर्यात क्षमतामा गहिरो संकट आउने देखिन्छ। यसैले आन्दोलनको उपलब्धि भनेकै अन्याय, भ्रष्टाचार र असमानता विरुद्ध कानूनी शासन स्थापन गर्नु हो। तर उद्योग र व्यापार ध्वस्त पारेर समाजलाई बेरोजगार र पुँजीविहीन बनाउनु कहिले उपलब्धि हुन सक्दैन। राज्यले अहिलेको क्षणलाई राजनीतिक अवसर होइन, आर्थिक संकट व्यवस्थापनको ऐतिहासिक जिम्मेवारीको रूपमा लिनुपर्छ। व्यवसायी समुदायलाई सुरक्षा र प्रोत्साहन दिने ठोस कदम चालेर मात्र नेपालले आन्तरिक अर्थतन्त्रलाई जोगाउन, लगानीलाई टिकाउन र भविष्यलाई सुरक्षित गर्न सक्छ। हामी पूर्ण रूपमा बुझ्छौं कि वास्तविक राष्ट्र निर्माणको उद्देश्य लिएर अघि बढेका युवा नेतृत्वले अराजक काम गरेका होइनन्। त्यसैले अराजक गतिविधिमा संलग्न जो कोही भए उनीहरूलाई कानूनको दायरामा ल्याएर स्पष्ट, सशक्त र निष्पक्ष सजाय सुनिश्चित गर्नु राज्यको अपरिहार्य जिम्मेवारी हो। त्यस्तै विषम परिस्थितिमा पनि नेपालका उद्योगी र व्यवसायीहरूले देखाएको साहस, लगानी र राष्ट्रप्रतिको प्रतिबद्धताले देशलाई फेरि उठ्ने विश्वास दिएको छ। उनीहरूको यो दृढता र सहकार्यप्रति राज्यले उचित सम्मान र धन्यवाद प्रकट गर्नु मात्र न्यायसंगत होइन, दीर्घकालीन राष्ट्र निर्माणको दृष्टिले पनि अत्यन्त महत्वपूर्ण छ। जय राष्ट्र।